टेलिभिजन र पब्लिक फोके टेलिभिजन मार्फत देश विदेश विश्वभरि रहनुभएका आम दर्शकहरूले रमाइलो गर्नुहुनेछ। अहिलेको लागि म यो स्टेज अब साङ्गीतिक कार्यक्रमको लागि हस्तान्तरण गर्न चाहन्छु।
यहीँबाट तान्ने हो क्या बुढो।
लागि अनुरोध गर्न चाहन्छु।
साइकलले चलाउँदो रहेछ म कति आउँछु। यस 20औं असारे रोपाइँ महोत्सव सम्पन्न गर्न हामीलाई स्थानीय रूपमा सहयोग गर्नुहुने यस कार्यक्रमका प्रमुख आकर्षक गण्डकी प्रदेश सरकारका मुख्य
सिडिओ साहब, हाम्रा जनपदकारी पूर्व पदाधिकारी साथीहरू, आयोजक मित्र, सादर नमस्कार, अभिवादन सबैलाई। ह्याप्पी। यो धान महोत्सव पनि हो, हाम्रो मुख्य बाली पूर्ण कामको गतिविधि, आर्थिक गतिविधिको मेरुदण्ड गण्डकी प्रदेशको राजधानी मात्रै होइन, देशभरिको पर्यटनको राजधानी पोखरामा पर्यटन इभेन्ट, पर्यटन क्रियाकलापहरू सञ्चालन गर्नुभएकोमा 20औं कति पटक भयो, 20औं इभेन्टहरू हुन्, 20औं वर्ष भयो। यो महत्त्वपूर्ण अभियानलाई जारी गर्नुभएकोमा पर्यटन परिषदलाई र आयोजक साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र म सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा उत्साहपूर्वक खुसी साथ सामेल भएर प्रकृति, संस्कृति र साहसिक पर्यटन, साहसिक खेलहरूलाई प्रमोसन गर्दै पोखराको पर्यटन कुनै मौसमको मात्र होइन, अल वेदर हो, सबै मौसमको लागि हो भन्ने कुरा स्थापित गराउन सक्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। I will heartily welcome my friends from abroad and different country. You are enjoying, I hope that you will enjoy in our tourism events in this mud festival. सबैलाई स्वागत छ, सबै सहभागी हुनुहोस्, खुसी साथ सहभागी हुनुहोस्। आजको मुख्य काम हिलो खेल्ने हो, धान रोप्ने हो, धानको सम्मान गर्ने हो, हाम्रो मुख्य बालीको जगेर्ना गर्ने हो। उत्साहपूर्वक सामेल हौँ। धन्यवाद, शुभकामना।
आजको यो कार्यक्रम सम्पन्न गर्न विश्वको अध्यक्षज्यूलाई पोखरा पर्यटन परिषदको तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन म पर्यटन मन्त्रालय गण्डकी प्रदेशको मायाको चिनो ग्रहण गरिदिनु हुन म उद्योग तथा पर्यटन मन्त्रालय। यसै गरी यो कार्यक्रमलाई सबै तर्फबाट सहजीकरण गरेर शान्त गुरुङ र मधु थापा मगरज्यूको आगमन भएको छ। म उहाँहरूलाई स्टेजमा आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। सम्पूर्णलाई शब्दद्वारा धन्यवाद ज्ञापन गरिदिनु हुन यस कार्यक्रमलाई सहकार।
दर्शक मित्र, महासचिव नेपाल पोखरा पर्यटन परिषद, यस कार्यक्रमका अध्यक्षज्यू, पोखरा पर्यटन परिषदका अध्यक्ष, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, बेसार उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लागि चाहिँ एउटा नमुनाको रूपमा रहेको छ। अहिले पछिल्लो समयमा विभिन्न क्षेत्रहरूमा पनि यो असारे रोपाइँ पाकिस्तानबाट चारजना हामीले गेस्टलाई पनि यहाँ लिएर आएका छौँ, जसलाई चाहिँ मैले यहाँ खास स्पेसल धान रोप्ने भनेर लिएर आएको छु। एकजना डिजी साहब आउनु भएको छ, हबिब अरिफ भनेर, खैबर पख्तुनख्वा।
बेसीमा यो रोपाइँ महोत्सव आयोजना भइरहेको छ र यो रोपाइँ महोत्सवको प्रत्यक्ष नरेन्द्र थापाज्यूलाई र त्यस्तै गरी हाम्रो नवराज सापकोटा जो सूचना अधिकारी हुनुहुन्छ उहाँहरू दुईजनालाई म विशेष रूपमा सम्झिन चाहन्छु र यो प्रत्यक्ष प्रसारण तपाईँले हेर्नुहुनेछ। र अब भर्खरै मात्र पूर्व मुख्यमन्त्री तथा पूर्व गृहमन्त्री समेत रहनुभएका यस कार्यक्रमका प्रमुख अतिथि खगराज अधिकारीले हल गोरुमा लिडको चढेर यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिरहनु भएको छ र यो उहाँको लागि उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र लगभग 100 भन्दा बढी विदेशी पर्यटकहरू यहाँ आउनु भएको छ, उहाँहरूलाई स्वागत भन्न चाहन्छौँ र टेलिभिजन हेरेर बसी 26को यस गुदेतालमा पालिदिनु होला। र अब अनौपचारिक कार्यक्रम, विभिन्न साङ्गीतिक कार्यक्रम, हिलोमा दौडने प्रतियोगिता, हिलोमा हल गोरुको दौड प्रतियोगिता, हिलोमा डोरी तान्ने प्रतियोगिता, असारे गीतका रोपाइँ प्रतियोगिता, केराको थम्मनमा टेकेर दौडने प्रतियोगिता जस्ता विभिन्न रमाइला प्रतियोगिताहरू रहनेछन्। यहाँ आउनुभएका तपाईँ समादरणीय दर्शकवृन्दहरूले हेर्नुहुनेछ र सँगसँगै न्युज 24 टेलिभिजन र पब्लिक 4K television मार्फत देश विदेश विश्वभरि रहनुभएका आम दर्शकहरूले रमाइलो गर्नुहुनेछ। अहिलेको लागि म यो स्टेज अब साङ्गीतिक कार्यक्रमको लागि हस्तान्तरण गर्न चाहन्छु।
असारमा खाने दुधीला भगवानहरू भन्दा पनि मेरो आफ्नै घर यहीँ भएको हुँदा सबै आमा बुवा दाजुभाइ दिदीबहिनी र असारे रोपाइँ महोत्सव 2082 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो संस्कृति हो, यो हाम्रो रीतिरिवाज हो, यो हाम्रो यो अवसर जुटाउनु हुने, यो तारतम्य मिलाउनु हुने आफैमा कुशल सञ्चारकर्मी सुमन ढुङ्गानाको यो पहलमा पर्यटन परिषदको आयोजनामा यो भव्य कार्यक्रम हाम्रो यो गुँदे ताल, हाम्रो लेखनाथमा सातवटा तालहरू मध्येको यो अत्यन्तै रमणीय ताल गुँदे तालको यो छेउमा, यो फाँटमा अत्यन्तै रमाइलो असारे 15 महोत्सव 2082 हामी सञ्चालन भइरहेको छ। कलाहरूको धुमधाम रमाइलो भइरहेको छ। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू पनि हिलोमा रमाइरहनु भएको छ। सबैलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र म अगाडि आमन्त्रण गर्न चाहन्छु चिज गुरुङ प्यारो भाइ, अत्यन्तै यहाँले रुचाएको मन पराएको कलाकारितालाई निखारिरहनु भएको बहिनी, पोखरामा सङ्घर्ष गरेको पोखराको नमुना कलाकार मधु थापा मगर बहिनीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामी हाम्रा प्रस्तुतिलाई निरन्तर रूपमा यहाँका बिचमा जोड्नेछौँ। अत्यन्तै रमाइलो भइरहेको छ। यति बेला हाम्रो साउन्ड सिस्टम बनाउने उत्तम भाइ लगायत सबै साउन्ड सिस्टममा रहनुभएका साथीहरूलाई पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो शान्तिप्रेमी आमा समूह अत्यन्तै सहकार्य गरेर खटिरहनु भएको छ। सबै पालो पालो आमन्त्रण गर्नेछौँ। अहिलेको लागि हाम्रो यो हलगोरुहरू यहाँले जोत्दै गर्दा साउँदै गर्दाखेरि रमाइलो पनि देखिन्छ। यो लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु, यहाँहरू अलिकति मिलेर बसिदिनुको लागि हाम्रो मधु बहिनीले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। शान्ति प्रेमी आमा समूह स्टेजको दायाँतर्फ आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहनुको लागि पनि म अनुरोध गर्न चाहन्छु है।
यहीँबाट तान्ने हो क्या बुढो।
साइनो म्याका पाटको के झोरा, पाटको के झोरा, ए झोरा पाटको के झोरा, पाटको के घरको जोडी राम्रो भेना बाहुन मगरको। बाहुनहरू हुनुहुन्छ कि हुनुहुन्न यता? हुनुहुन्छ हो, अलि अगाडि आउनु पर्यो हिलो खेल्ने हो भने। अलि यता आउनुहोस् है त सोल्टीहरू। विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु आजको कुशल कार्यक्रम प्रस्तुत आफैमा मिठो आवाजको धनी एकदमै धेरै साथ दिनुहुने आदरणीय दाई यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो असारे महोत्सव 20औं असारे रोपाइँ महोत्सव संयोजन गरिराख्नु भएको छ आदरणीय दाई, दाईको नाम ठ्याक्कै भुलिहालेँ, दाईलाई पनि सम्मान छ। दोहोरीमा एकदमै धेरै सहकार्य गरेका छौँ, चिज गुरु दाई यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्टेजमा रहने सम्मान व्यक्त गर्दै अब भने हामी गीत गाउनेछौँ, हुन्छ कि हुँदैन? हाम्रो सोल्टीहरूले चाहनुभयो भने म पनि हिलो खेल्नेछु, खेतमै आएर धान रोप्नेछु, यही धान रोपी रोपी यसरी मगर हो नि रिमाई घर छ डाँडैमाथि हिलो खेल्दै धान रोप्दै हामी रमाइलो गर्नेछौँ है त। हुन्छ कि हुँदैन? हो नि रिमाई घर छ डाँडैमाथि रोपाउँ धान असारे।
ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। हे।
वडा अध्यक्षज्यू।
For male and female, which has been sponsored by TGP Cafe, Annapurna Cable Car, Rainbow.
छाप रमाइरहनु भएको छ। यो छाता लिएर हजुरहरू बसिरहँदा टेलिभिजनबाट क्यामेरा प्रस्तुत गरेको छ। ल है त सबैले ताली बजाउनुहोस् त। ल गहनाहरू, मोबाइलहरू, झोलाहरूलाई जतन गर्नुहोला। हामी हिलो खेल्दै।
ल तपाईँको नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
मेरो नाम हो दिप्सन दाहाल, New Galaxy English secondary school.
यो रोपाई महोत्सव आउनु भएको हो?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो? पहिला पहिला नि रोप्नुहुन्थ्यो?
पहिला पहिला नि रोपिन्थ्यो, पहिला खेल्थ्यौँ, हिलोमा खेल्थ्यौँ।
ए हिलोमा खेल्थ्यौ, आज पनि खेल्यौ? कस्तो लाग्यो त?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ए अब धान कहाँबाट रोपिन्छ भन्ने थाहा भयो? कहाँबाट रोपिने रहेछ?
हिलो
ए हिलोमा? ए पहिला धान रोप्न के गर्नुपर्ने रहेछ थाहा भयो?
जोत्नुपर्छ।
अनि त्यसपछि
अनि त्यसपछि धान रोप्नु पानी
अनि बिउ राख्नु परेन?
पऱ्यो पऱ्यो।
हुन्छ, धन्यवाद।
शारदा ढुङ्गाना, कालिका चोकबाट।
कहाँबाट आउनुभयो? कालिका चोकबाट। यो रोपाई महोत्सव होइन, कस्तो लागेछ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ? पहिला पहिला तपाईँहरू घर चाहिँ आफ्नै मेलो गरेर रोप्नुहुन्थ्यो
आफ्नै मेलो गरेर स्याखु ओढेर खाजा बोकेर गोरुलाई घाँसा मुठो लिएर आउँथ्यौँ।
हो? यो ठाउँमा नै आउनुहुन्थ्यो?
यो हाम्रै खेत हो।
ए हो। ए अहिले यो महोत्सव गरिरहेछ नि तपाईँको खेतमा, कस्तो लागेछ?
एकदम खुसी लाग्छ। हामी नसक्यो नि हेर्न आइछौँ।
ए यो यस्तो महोत्सव पहिला हुन्थ्यो कि हुन्थेन यहाँ?
यहाँ हुन्थेन, बल्ल भएको अहिले हो।
आयोजकलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
एकदम धन्यवाद छ भन्छौँ।
हुन्छ, धन्यवाद। आउनु
धन्यवाद छ।
ल, आउनु तपाईँ पनि। ल आमाको नाम भनिदिनु न, कहाँबाट आउनुभयो तपाईँ?
सुमित्रा गौतम, कालिका चोकबाट
कालिका चोक। तपाईँको खेत पनि नजिकै छ यहाँ?
छ, हाम्रो त्यहीँ छ बाबु।
ए यो रोपाई महोत्सव गरिरहेको छ कि आज चाहिँ पोखरा पर्यटन परिषदले?
धेरै खुसी लागेर हेर्न जाम भन्यो, मौसम भनेर यस्तो रमाइलो रहेछ, धन्न आइएछ बाबु।
तपाईँको पालामा हुने रोपाई अलिकति सम्झाउनुहोस् न।
कठै हामी त डोको बोकेर स्याखु बोकेर पड्का कसेर बल्ल आउँथ्यो। अहिले यस्तो रमाइलो हो नि त,
अहिले यस्तो रमाइलो भएको छ, पहिला पहिला यस्तो रमाइलो हुन्थेन?
हुँदैन थिएन। कोही दुईवटा तिनवटा खेताले हुन्थ्यो, राति रोप्थ्यौँ अनि छाम्दै छाम्दै घर जान्थ्यौँ, साह्रो नि गाउँथ्यौँ।
असारे गीत पनि गाउनुहुन्थ्यो? अलिकति एउटा टुक्का भनिदिनुहोस् न, एउटा गाइदिनुहोस् न।
हामी दुईटी घर गाउँछौँ है।
ल गाउनुहोस् न। ल
असारै मासा छिप छिप्यो हिलो, अब छिप छिपे हिलो।
मासा हिजोको कुरा
ल हुन्छ, ल फेरि सुरु गर्नु ल।
असारै छिप छिपे हिलो, छिमलाई गिल्लायो,
मामा छिप छिपे हिलो छिमलाई घिन लायो मासा
छिमलाई गिल्लायो। अब म जिउँछु क्या। पातली नानीलाई सारी दिँदा छ बिसरी लायो, झ्यालैमा बत्ता लाङखुट्टे लाउँछ खोपीमा उपियाँ, सारी दिँदा जारै हुन्छ लौ कान्छी रुपियाँ।
हुन्छ, धन्यवाद आमा है, दुइटै आमालाई धन्यवाद।
ल ल।
सरस्वती परियारलाई पनि म स्टेजमा आमन्त्रण।
टिभीमा हुनुहुन्छ नि सबैजना टिभी हेरेर बस्नु भएको छ। उहाँहरूबाट आवाज आउनु पऱ्यो कि एकचोटि नमस्ते। हो, यो हो नि पोखराको जोस। यो चाहन्छु हामीले नेपाल नदीघाटबाट बजारमा गएको थियौँ। सुरुवात गर्न चाहन्छु हाम्रो टेक्निसियनमा रहनुहुने असार 15 पोखरा।
Today we're at the Pokhara 2025 Mud Festival. I think everybody's having a wonderful time. We've had some mud fights, some tug of war, some fish catching, some mud races. All around, it's been a really, really great, great time, great live music, lots of dancing and singing in the mud. Right now, we just cleaned up, jumped in the lake. What an amazing 3 hours of fun. Thank you, Pokhara Mud Festival.
Okay, thank you. टुरिस्टलाई focus गरिरहेको छ क्या अहिले हामीले तपाईँको हजुर। टुरिस्टलाई चाहिँ अलि उ गरेर चाहिँ लोकलको त हामीले बामदेव दाईको लिइसकेको छौँ होइन, त्यो भएर हुन्छ। पहिला होइन, पहिला
मिक्स गरेर हाल्नु न के भयो र, नेपाली तपाईँहरू आफ्नै नेपाली भएर सर्ट लिँदा भइहाल्छ नि, त्यो त धेरै धेरै
हुन्छ। को हुनुहुन्छ अध्यक्ष चाहिँ?
अध्यक्ष उहाँ हो कि
हो, नाम के हो?
सरोज विक।
सरोज विक।
गुदेताल युवा क्लब।
नाम के? अध्यक्ष के अरे कुन?
This has been a highlight of my time here in Nepal. I've had a lot of fun today. I've met a lot of local people and I feel really included in your culture. So I'd like to say thank you to everyone for doing that for us.